अहिले हाँस्दा हाँस्दै आँखाबाट आँसु खसेको पत्तै हुँदैन, किनकि हाँसोभित्र आँसु लुकेको यथार्थ छ। त्यसैले मन भारी छ गुरु। यहाँले यो सानै उमेरमा सारा आमाहरूसँगको यो प्रीत, सारा भक्तहरूसँगको साक्षात्कार, सारा भक्तहरूको प्रेम अत्यन्तै सुन्दर छ र लाग्छ मलाई सारा पोखरेलीहरूले यहाँको आगामी यात्रा सुन्दर होस् भनी सुन्दर शुभ आशीर्वाद दिइरहनु भएको छ। यो आशीर्वाद तपाईँको शिरमा सधैँ शिरोपर रहोस्, हामी पनि प्रार्थना गर्छौँ।
पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई, पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई। मुसु मुसु हाँसी हाँसी कथा भन्नुभयो, मुसु मुसु हाँसी हाँसी कथा भन्नुभयो। पोखरेली भक्तहरूको प्यारो बन्नुभयो, पोखरेली भक्तहरूको प्यारो बन्नुभयो। सुनैको जलप सुनैको गजुरलाई, सुनैको जलप सुनैको गजुरलाई, पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई, पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई। सुनाउनु भयो हामीलाई रामायण कथा, सुनाउनु भयो हामीलाई रामायण कथा, भक्तजनलाई बाँड्नु भयो ज्ञानको कुरा था, भक्तजनलाई बाँड्नु भयो ज्ञानको कुरा था। सुनैको जलप सुनैको गजुरलाई, सुनैको जलप सुनैको गजुरलाई, पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई, पराङ्कुश गुरुदेव बाई बाई छ हजुरलाई।
भागवत भगवानको लक्ष्मीनारायण सत्सङ्ग भजन समूहबाट 5555 प्रदान गर्नुभएको छ। रामेश्वर नेउपानेज्यूले पोखरा 6बाट 5005 प्रदान गर्नुभएको छ। अन्नपूर्ण प्राङ्गारिक कृषि सहकारी संस्था परिवारबाट माछापुच्छ्रेबाट 8105 प्रदान गर्नुभएको छ। र आज धेरै दाताहरूको सम्मान पत्र यहाँ बाँकी रहेको छ। कसैको बाँकी छ भने कृपया यहाँहरूले भोलिको दिनमा समन्वय गर्नुहोला। जय बोलो भागवत भगवानको।
जय।
रत्न बनाउँछु भनी सानै उमेरमा भारतको वृन्दावनमा लगेर अध्ययन गराउनु भयो। त्यसैको फलस्वरूप हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने झैँ त्यो हुने बिरुवामा प्रशान्त पराङ्कुश गुरुलाई पाइयो र सानैबाट भगवानको सेवा सत्सङ्गमा आफूलाई अगाडि बढाउनु भयो। पछिल्लो समय अध्यात्म जगतमा कतै कतै हाम्रा यङ जेनेरेसनहरूलाई जोड्नका निम्ति सञ्जालका माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। आज हामी माझ रहेर करिब भगवानका सुन्दर गुणानुवाद सहित श्रीमद् वाल्मीकि रामायण कथामा अवगाहन गराई हाम्रो हृदयलाई भरिपूर्ण बनाइदिनु भयो र सुन्दर ज्ञानको जगतमा हामीलाई डुब्ने अवसर प्रदान गर्नुभयो। प्रशान्त गुरुदेव, तपाईँ अध्यात्म जगतको एउटा रत्न हो। तपाईँ अध्यात्म जगतको चम्किलो एउटा तारा हो। आकाशमा 9 लाख तारा भए पनि धरती उज्यालो बनाउनका निम्ति एउटा चन्द्रमा चाहिन्छ। त्यस्तै एउटा अध्यात्म जगतको तपाईँ चम्किलो चन्द्रमा हो। त्यसैले सदा सर्वदा चम्किरहनुहोस्, सदा सर्वदा तपाईँको अध्यात्म जगतको त्यो चम्कवाई अझै अगाडि बढ्दै जाओस्। सारा पोखरेलीको तर्फबाट शुभकामना छ। उमेरको हिसाबले मभन्दा कनिष्ठ रहे पनि ज्ञान र विद्वताको हिसाबले साह्रै भरिपूर्ण हुनुहुन्छ। तसर्थ यहाँको हृदय कमलमा यो दास कोटि कोटि नमन र अर्पण गर्दछ। यहाँप्रति विशेष सम्मान छ। यहाँले अध्यात्मको जगतमा हिँड्ने एउटा सबैलाई आँट साहस र भरोसाका साथ अगाडि बढ्न दिनुभएको प्रेरणा अत्यन्त प्रशंसनीय छ। मैले बार बार निवेदन गर्छु, बार बार अब यहाँबाट आग्रह गर्छु, साँच्चीकै तपाईँको अझै धेरै उन्नति र प्रगति र तपाईँको अझै धेरै अध्यात्म जगतको यात्राको अगाडि यात्राको पाइला अझै पथिक भई अगाडि बढोस् र साँच्चीकै तपाईँ सनातनीहरूको पथिकका रूपमा आफूलाई अग्रभागमा लैजानुहोस्। भगवानसँग प्रार्थना गर्दै यो सुन्दर अनुष्ठानमा आए आज सारा पोखरेलीको मनमा बस्नुभयो। मन्द मुस्कान, सबैका आँखाबाट आँसु आउँदैनन्, कसैको मन रुन्छ बढी, किनकि कोमल मन हुनेहरूको मन बढी भक्कानिन्छ। मलाई विश्वास छ आज यो छुट्दाखेरि तपाईँका कता कता मन भारी भएका छन्, हाम्रा पनि मन भारी भएका छन्, हाम्रा पनि मन कता कता विदीर्ण भइरहेका छन्, हृदय फुटेको छ। यो क्षण बडा साँच्चीकै भन्ने दुःखदायी छ। विधाताले यस्तो नियम बनाइदिए गुरु, बिछोड नभई फेरि मिलन कहाँ हुन्छ र? आज त्यही मिलनको सुन्दर स्वप्न देखेर हामी यहाँलाई विदाई गर्दैछौँ, टाढा बनाउँदैछौँ। त्यो भौतिक दूरीमा हो, आत्मिक दूरी हाम्रो नजिक र निकट छ गुरुदेव। त्यसैले यहाँप्रति विशेष सम्मान, विशेष आभार छ। यहाँको अझै धेरै प्रगति होस् भगवानसँग खुब प्रार्थना गर्दै सारा पोखरेलीहरूले आशीर्वाद स्वरूप एकपटक जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ, सारा भक्तहरूको आशीर्वाद छ। अध्यात्म जगतको सुन्दर रोशनी भई सधैँ बाँचिरहनुहोला। हजुरको मन्द मुस्कानमा सारा दुःख भुलाउने शक्ति छ। त्यसैले गुरु सधैँ हाँसिरहनुहोला। एकपटक जोरदार ताली बजाइदिनुहोस् भन्दै आउनुहोस्, अब हामी आरतीको कर्मलाई प्रारम्भ गर्नेछौँ।
एउटा सानो विदाई सर।
गुरुदेवप्रति विशेष सम्मान व्यक्त गर्दै हस् हस् गुरुदेव।
हे गुरुदेव दिन्छौ बिदाई दुई हात जोडेर, हे गुरुदेव दिन्छौ बिदाई दुई हात जोडेर, आत्माको नाता नतोड्नु होला, आत्माको नाता नतोड्नु होला, चटकै तोडेर, चटकै तोडेर। हे गुरुदेव दिन्छौ बिदाई दुई हात जोडेर।
हात जोडेर। हे गुरुदेव दिन्छौ बिदाई दुई हात जोडेर। रामवन गए झैँ जान लाग्नुभयो चटकै छोडेर, चटकै छोडेर। हे गुरुदेव दिन्छौ बिदाई दुई हात जोडेर, दुई हात जोडेर, दुई हात जोडेर।
कहिले कहिले हाँस्दा हाँस्दै आँखाबाट आँसु खसेको पत्तै हुँदैन, किनकि हाँसोभित्र आँसु लुकेको यथार्थ छ। त्यसैले मन भारी छ गुरु। यहाँले यो सानै उमेरमा सारा आमाहरूसँगको यो प्रीत, सारा भक्तहरूसँगको साक्षात्कार, सारा भक्तहरूको प्रेम अत्यन्तै सुन्दर छ र लाग्छ मलाई सारा पोखरेलीहरूले यहाँको आगामी यात्रा सुन्दर होस् भने सुन्दर शुभ आशीर्वाद दिइरहनु भएको छ। यो आशीर्वाद तपाईँको शिरमा सधैँ शिरोपर रहोस्, हामी पनि प्रार्थना गर्छौँ र अब आरतीमा अगाडि बढ्छौँ।
र आम श्रद्धालु भक्त सज्जन जसले यो ऐतिहासिक यज्ञलाई विश्वभरि प्रचार र प्रसार गर्ने जुन महत्त्वपूर्ण साथ सहयोग, माया, आशीर्वाद, प्रेम दिनुभएको छ। यही सन्दर्भमा गत चैत्र महिनाको 17 गतेबाट प्रचारात्मक कार्यक्रम प्रारम्भ भए पश्चात हाम्रो भारतबाट आउनुभएका शास्त्रीय नृत्य गर्ने कलाकार साथीहरू सहित नेपालकै कान्छी भागवत कथा वक्ता अनुराधा पाण्डेज्यू, सँगसँगै तत्पश्चात अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यू र यो बीचमा अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता जसले श्रीमद् वाल्मीकि रामायणको कथाको माध्यमबाट हामी सबैलाई भगवान श्रीरामका चरित्रदेखि वाल्मीकि रामायणमा भएका कथा अन्तर्वस्तुहरूलाई जसले जीवन जगत र ईश्वरलाई बुझ्ने जुन एउटा माध्यम हामीलाई प्रदान गर्नुभयो, पूज्यपाद एकदमै सरस प्रवक्ता, युवा कथा प्रवक्ता, एकदम सरल व्यक्तित्व, मेरो आदरणीय गुरु पराङ्कुश प्रशान्त कृष्ण पराङ्कुश महाराजजीको मुखारविन्दबाट हामीले 9 दिनसम्म जुन कथा श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। पूज्य गुरुदेवलाई आज यहाँबाट बिदा गर्नु पर्दा एकदमै तितो मन भइराखेको छ। उहाँसँग यो मैले अघि मात्रै भन्दै थिएँ, उहाँसँग यो 9 दिन कसरी बित्यो यो पत्तै पाइएन। यति आनन्दको व्यक्तित्व उहाँमा मैले पाएँ। आज हाम्रा धेरै नेपालका प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी, डाक्टर चिन्तामणि योगी गुरुदेव, यसगरी श्रीमद् भागवत र विभिन्न पुराणमा सरस प्रवक्ताको रूपमा चर्चित आदरणीय ऋषिकेश शरण उपाध्याय पूज्य गुरुदेवको पनि यहाँ आगमन आज भयो। र यसै गरी श्रीराम प्रपन्नाचार्य ऋषि गुरुदेवको पनि यहाँ आगमन भएको थियो। र यसै गरी सुशान्त कृष्ण गुरुदेव पनि यहाँबाट बिदा भइसक्नु भएको छ। र जाडोपछि गर्मी, गर्मीपछि जाडो, दिनपछि रात, रातपछि दिन, दुःखपछि सुख, सुखपछि दुःख, यस्तै जीवनपछि मृत्यु, मृत्युपछि जीवन, अनेक यो चलिरहन्छ। मिलनपछि बिछोड, बिछोडपछि मिलन। र भारतदेखि स्वदेशदेखि विदेशसम्म चर्चा कमाएर सानै उमेरबाट हाम्रा शास्त्रका ग्रन्थका गुणानुवादहरूलाई लाखौँ लाख भक्तको मनमा पुर्याउन सफल एकजना युवा गुरुले साँच्चीकै हामी सबैको एउटा मन जित्नु भएको छ। मानव सेवा फाउन्डेसन परिवार, मूल आयोजक समिति परिवार, आम गण्डकीवासी, नेपालवासी सबै भक्तहरूको तर्फबाट उहाँप्रति हृदय धन्यवाद, प्रणाम, नमन, वन्दना, प्रेम अर्पण गर्दै यहाँको सेवामा सत्कारमा धेरै कमी भएको हुन सक्छ, हामी धेरै क्षमा प्रार्थी छौँ। पूज्य गुरुदेव धेरै धेरै उहाँको साथमा पाल्नुहुने सम्पूर्ण जो समूह हुनुहुन्छ, वृन्दावन पाल्नुहुने बाबाजीहरू धेरै आभारी, अत्यन्तै अनुशासित, अत्यन्तै दिव्य, अत्यन्तै भव्य र उहाँहरूको स्वभावले, शान्त स्वभावले छुट्टै एउटा हामीलाई मन जितेको छ। आगामी समयमा पनि जेठ 26 भित्र पनि आगामी समयमा पनि आफ्नो फुर्सद र अनुकूलताको समयमा पूज्य गुरुदेवको आगमन यहाँ होस्, पदार्पण होस्, यही हामीले भगवानसँग प्रार्थना गर्दछौँ। म एउटा अभिनन्दन पत्र पढ्दैछु। धार्मिक चेतना, आध्यात्मिक शान्ति, सांस्कृतिक जागरणको उज्यालो फैलाउने तपस्या योगी, यशस्वी युवा दार्शनिक तथा रामकथा वाचक प्रशान्त कृष्ण पराङ्कुश महाराजज्यू, हजुरको ज्ञान बाँडेर आध्यात्मिक ऊर्जा लाखौँ भक्त हृदयमा श्रद्धा, प्रेरणा, भक्ति, प्रेरणा र भक्तिभावको सुगन्ध छरिरहेको छ। रामकथा वाचन मार्फत धार्मिक आस्था र सामाजिक सद्भावलाई प्रगाढ तुल्याउने यहाँको प्रयास आजको युगमा अत्यन्तै वन्दनीय र अनुकरणीय छ। विशेषतः ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटियम विराट ज्ञान महायज्ञ 2082 मा प्रस्तुत गरिएको यहाँको रामकथा केवल श्रवणको विषय मात्र नभई भक्तजनका हृदयमा आध्यात्मिक अनुभूति जागृत गराउने दिव्य प्रेरणाको स्रोत बन्यो। कथा श्रवणका क्रममा श्रद्धा र आस्थाको लहर अझ गहिरिँदै गयो, जसले भक्तजनलाई आत्मिक रूपमा थप समर्पित बनायो। हजुरका प्रत्येक मन्तव्यले, प्रवचनले समाजमा सहिष्णुता र सद्भावको मिठास खोलिदियो, जसले विभिन्न तह र पृष्ठभूमिका मानिसहरूलाई एउटै आध्यात्मिक सूत्रमा बाँध्न सहयोग पुर्यायो। विशेषतः युवा पुस्तामा हजुरको उपस्थितिले धार्मिक चेतनाको पुनर्जागरण गर्यो, जीवनमा नैतिक मूल्य र आत्मिक शुद्धताको आवश्यकता बुझायो। कथा वाचन मार्फत व्यक्त भएको हरेक भावले नेपाली धर्म, संस्कृति, सनातन परम्पराप्रति जनमानसमा चेतनाको उज्यालो फैलायो। यस्तो उज्यालो जुन केवल ज्ञानबाट मात्रै होइन, तपस्या र भक्तिभावबाट निस्केको हुन्छ। श्रीरामको मर्यादाको गहिरो व्याख्या, उहाँको आदर्शको जीवनको उज्यालो मार्गदर्शन र वाल्मीकि रामायणमा निहित गहन उपदेशहरूको मर्म, यी सबै विषयमा आदरणीय पराङ्कुश महाराजजीको कथा वाचन आध्यात्मिक अनुभूतिको महासागर बन्यो, जसमा प्रत्येक श्रोता भाव विभोर भएर डुब्न पुगे। हजुरको मुखारविन्दबाट निस्केका श्रीराम सम्बन्धी अमृतमय वाणीहरूले हामीलाई जीवन, जगत र परमेश्वरप्रति नवदृष्टि दिलायो। श्रीरामको जीवनले देखाएको सत्य, धर्म, त्याग र उत्तरदायित्वको बाटोमा हिँड्ने प्रेरणा यहाँको कथा वाचन मार्फत जनमानसमा पुनः जागृत भएको छ। सत्यको रक्षा, धर्मको पालन, सेवा र समर्पणको शिक्षालाई हजुरले सुन्दर र समर्पित शैलीमा प्रस्तुत गर्दा वाल्मीकि रामायणको हरेक श्लोकले हामीलाई जीवनका अव्यक्त आयामहरूसँग साक्षात्कार गराएको छ। पराङ्कुश महाराजजीको श्रीमुखबाट प्रवाहित रामकथाले हाम्रो चित्तलाई शान्त बनायो, आत्मालाई उज्यालो बनाएर धर्म मार्ग अगाडि बढ्न मन, वचन र कर्मलाई प्रेरित गर्यो। जय बोले श्रीमद् भागवत भगवानको। गण्डकी कोटिहोम म सङ्कल्पकर्ता, कोटिहोम मूल आयोजक समारोह समिति, कोटिहोम महायज्ञ आयोजक संस्था श्री मानव सेवा फाउन्डेसन नेपाल र समस्त भक्तजनहरूको तर्फबाट हजुरको दिव्य योगदान र प्रेरणादायी उपस्थितिप्रति उच्च सम्मान प्रकट गर्दै यो अभिनन्दन पत्र समर्पित गर्दछौँ, समर्पण गर्दछौँ। हजुरको ज्ञान, साधना, सेवाभाव युग युगसम्म धर्मप्रेमी मनहरूमा प्रेरणाको दीप झलमलाइरहोस् र भन्ने कामना गर्दै हामी हर्ष, श्रद्धा र गौरवका साथ यहाँलाई यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। जय श्री राम। बालयोगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन नेपाल। जय जय होस्, मङ्गल होस्, कल्याण होस् र सदैव गुरुदेवको मार्गदर्शन, आत्मिक भाव, प्रेम भाव सदैव हामीप्रति कृपा दृष्टि भइराखोस्।
यही आशा भरोसा र विश्वास गर्दै हामीले नचाहँदा नचाहँदै पनि पूज्य गुरुदेवलाई यहाँबाट बिदा गर्नुपर्नेछ। उहाँका आगामी कार्यक्रमहरू, विभिन्न यात्राहरू छन्। यही भन्दै हाम्रा केही कलाकार साथीहरूले एउटा भजन, एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ, विदाई गीत। तत्पश्चात हामी रामायणको आरती हामी गर्नेछौँ र उहाँलाई मूल गेटसम्म, मूल प्रवेशद्वारसम्म विदा गर्न पनि हामी बाजागाजासहित जानेछौँ। र ऋषिकेश शरण उपाध्याय गुरुदेव र सम्पूर्ण व्यासमा आसीन पूज्य गुरुदेवहरू, कलाकार साथीहरू, हाम्रो प्यारो सरहरू मिलन दाई, हाम्रो दीप काफ्लेजी आउनुहुन्छ, आयोजक समितिका सम्पूर्ण पदाधिकारी विमला दिदी पनि लाग्नुभयो यहाँबाट। जति पनि हाम्रो विश्व हिन्दू महासङ्घका सांस्कृतिक समूहका पूज्य व्यक्तित्वहरू धेरै खट्नु भएको छ, धेरै लाग्नु भएको छ। यहाँहरूको त्यो समर्पण भाव यो जीवनमा कहिल्यै पनि बिर्सन सकिन्न। आगामी कार्यक्रममा पनि यहाँहरूको माया भइराखोस्। हाम्रा पञ्चेबाजाका आदरणीय दाईहरू, सबै मिडियाकर्मी मित्रहरू, हाम्रा क्यामेराम्यान व्यक्तित्वहरू र सुरक्षामा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी प्यारा व्यक्तित्वहरू, नेपाल सरकारका प्रशासनका पदाधिकारीहरू, विभिन्न निकायका उच्च व्यक्तित्वहरू, आज धेरै पाहुनाहरू आउनुभयो। भोलि पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको यहाँ आगमन हुनेछ, उहाँलाई स्वागत गर्नेछौँ। भोलि डाक्टर चिन्तामणि योगी गुरुदेवको पनि यहाँ प्रवचन हुनेछ। विभिन्न गतिविधिहरू हुन्छ, धेरै पाहुनाहरू विभिन्न जिल्लाबाट पनि आउँदै हुनुहुन्छ, विभिन्न क्षेत्रबाट। र आज दिनभरि हवन कुण्डतर्फ, शालग्राम पूजनतर्फ, भजन प्रतियोगितातर्फ एकदमै भक्त, हजारौँ भक्तहरूको उपस्थिति यहाँ भयो र धेरैले सहयोग साथ पनि गर्नुभएको छ। आगामी समयमा पनि यहाँहरू सबैको सम्मान हामीले गर्नेछौँ र यहाँहरूलाई स्वागत सदैव गर्नेछौँ। पर्सि पूर्णिमाको दिन छुट्टी पनि छ। बुद्ध पूर्णिमाको दिन बौद्ध धर्मावलम्बी बौद्ध धर्मगुरुहरूको पनि यहाँ उपस्थिति हुनेछ, किराँत धर्मगुरुहरूको पनि उपस्थिति यहाँ हुनेछ। पर्सि करिब करिब 50,000 भन्दा बढी भक्तहरूको उपस्थिति यहाँ हुने अनुमान हामीले गरेका छौँ। र 84 पूजा गर्ने आमा बाहरूको पनि आगमन यहाँ हुँदैछ र आगामी समयमा पनि कन्याहरूको पूजन, ज्येष्ठ नागरिक सम्मान अनवरत रूपमा हामीले पहिल्यै दिनहरू तोकेर यहाँहरू सबैलाई आमन्त्रण हामीले गर्नेछौँ। आज सामाजिक अभियन्ता मोहन बस्नेत दाई, काठमाडौँको मिडिया कर्मी टोली, यसै गरी वरिष्ठ पत्रकार सन्तोष देउजाजी लगायतका व्यक्तित्वहरूको पनि यहाँ आगमन भयो धेरै। र यसै गरी हाम्रो एमलाल भण्डारी दाई लगायतका धेरै विशिष्ट पाहुनाहरू पनि आउनुभयो र देशका चर्चित करोडौँ नेपालीहरूले मन पराउनु भएका कलाकार हाम्रो पशुपति शर्माजीले पनि विशेष प्रस्तुति गर्नुभयो। अझै पनि मलाई चाहिँ त्यो भजन गाउने रहर यहाँ मेटिएको छैन भने भोलि पनि उहाँ आउने वचन दिएर जानुभएको छ। भोलि भूमिका गिरिजीको पनि यहाँ गायिकाको पनि आगमन हुँदैछ। आगामी समयमा राजनेताहरू, गायक गायिकाहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरू, साधु सन्त महन्त पूर्व मेची महाकालीबाट अब पूर्णिमा पश्चात यहाँ साधु सन्त र भक्तहरूको लर्को लाग्दैछ। अब जेठको 1 गतेपछि दिनमा करिब करिब 1 लाख भक्तहरूको यहाँ उपस्थित हुने र विभिन्न ठाउँबाट विभिन्न गाउँपालिकाहरूले सयौँ बसहरू रिजर्भ गरेर हजारौँ हजार भक्तहरू यहाँ प्रवेश गर्दै पनि हुनुहुन्छ। कास्कीमा, बिरौटामा, पोखरामा यहाँहरू सबैले उहाँहरूको स्वागत सत्कारको लागि तयारी हुनुहोला। भूमि पूजन गरौँ, अन्नदान गरौँ, यहाँ गुरुहरूको सेवा गर्न पनि यहाँहरूले ब्राह्मण गुरुहरूलाई पनि सेवा गर्न सक्नुहुन्छ। आफ्नो तर्फबाट सहयोग साथ गरेर यो विशाल यज्ञ, यो सदैव सधैँ भइराख्ने यज्ञ नभएको हुनाले यो यज्ञको दर्शन गरेर पुण्य लाभ प्राप्त गरे आफ्ना दुःख कष्ट आपत्ति विपत्तिहरू सधैँका लागि मेटाएर प्रभु परमात्माको कृपा र आशीर्वाद प्राप्त गरौँ। यही भन्दै यहाँहरू सबैले जुन किसिमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्नुभएको छ, यहाँहरूप्रति हामी धेरै कृतज्ञता र आभार प्रकट गर्न चाहन्छौँ। जय जय श्री राधेश्याम।
हजुरलाई। मुसु मुसु हाँसी हाँसी कथा भन्नु।